के मानिसमा अब मानवता मर्दै गएको हो र? मानिसहरुमा मानवता हराउँदै गएको हो र? हालसालै दक्षिण कोरियाको छलानाम्दो प्रान्त अन्तर्गत मोक्पो स्थित बुङ्गुर कारखानामा काम गर्ने एकजना नेपालीले चाहिँ आफू काम गर्ने कम्पनीको सिनियरले टर्चर दिएर, मानसिक यातना दिएर चाहिँ आत्महत्या गरेको भन्ने घटनाहरू चाहिँ सामाजिक सञ्जालहरूमा यतातत्र जताततै देखिराखेका छौँ। तसर्थ यो घटनाको प्रकृति हेर्दा चाहिँ त्यस कम्पनीमा काम गर्ने एकजना सिनियर नेपालीले चाहिँ उसलाई मानसिक यातना दिने, कामबाट निकालिदिन्छु भन्ने, काम गर्ने बेलामा दुःख दिने खालको व्यवहारले चाहिँ त्यो भाइले चाहिँ आत्महत्या गर्नको लागि बाध्य भयो भनेर चाहिँ सामाजिक सञ्जालहरूमा, सामाजिक पोर्टलहरूमा चाहिँ हामीले देखिराखेका छौँ। तसर्थ यो घटना जसले गराएको छ, तिमीले सोचेको छौ त्यो मान्छेलाई कति पोलेको थियो होला, भित्रभित्रै कति गाह्रो भएको थियो होला। आत्महत्यासम्म गर्नको लागि बाध्य हुनको लागि पहिला मान्छे आफू मर्नुभन्दा अगाडि उसको मन मर्नुपर्छ कि। तिमीले पहिला उसको मनलाई मार्नको लागि कति कस्तो कस्तो व्यवहारहरू गर्यौ होला कि। यति मात्र होइन, तिम्रो अहिले तिमीले यो घटनापछि उसको घर परिवार, उसको बाउआमामा के बितिराखेको छ तिमीले यो कहिले सोचेको छौ? सोच्दा पनि आङ नै जिरिङ्ग भएर आउँछ। तसर्थ कोरियामा जो जति कोरियामा काम कार्यरत नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अब उहाँहरू सबैले चाहिँ अब नयाँ आउने भाइ बहिनीहरूलाई, नयाँ आउने कामदारहरूलाई चाहिँ राम्रो व्यवहार गरिदिनु होला, राम्रो खालको ट्रिट गर्नु होला। आफ्नै परिवार, आफ्नै दाजुभाइ, आफ्नै दिदीबहिनी जस्तो मानेर राम्रोसँग काम नजाने काम सिकाइदिनुहोस्, भाषा नजाने भाषा सिकाइदिनुहोस्। अब तपाईँहरू अलिकति सिनियर भएको हिसाबले चाहिँ आफू सिनियर पल्टेर उनीहरूलाई यातना दिने, म सिनियर हो, यिनीहरूले मात्र काम गर्नुपर्छ भन्ने खालको व्यवहार चाहिँ नगरिदिनुहोस् के। उनीहरूलाई जति सक्दो उनीहरूलाई सहज वातावरण बनाइदिनुहोस्, काम सिकाइदिनुहोस्, काम गर्नको लागि राम्रो खालको वातावरण बनाइदिनुहोस्। अब यस्तो यातना दिएर मान्छेलाई आत्महत्यासम्म गराउनु भनेको त ठुलो जघन्य अपराध हो नि यार।